सोलुखुम्बु सल्लेरीको तापक्रम माइनसमा झरेसँगै नागरिकलाई चिसोबाट जोगाउन आगो बालिएको प्रशासनले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार दाउराको व्यवस्थापन गरी चोक चोकमा आगो बालिएको हो। यो अभियानका लागि डिभिजन वन कार्यालयले दाउरा उपलब्ध गराएको छ भने दाउरा बाल्न प्रहरीले सघाएको छ।
चिसोबाट जोगिने उपायहरू धेरै नै हुन्छन्, तर त्यो मध्येको एउटा चाहिँ आगो ताप्दाखेरि पनि चिसोबाट चाहिँ जोगिन सकिन्छ भनेरै हामीले जिल्ला सुरक्षा समितिमा पनि छलफल गरेका थियौँ। त्यस पछाडि जिल्ला विपद व्यवस्थापन समितिको निर्णयबाट डिभिजन वन कार्यालयले यसरी सहयोग दाउरा उपलब्ध गराउने र अनि हामीले नेपाल प्रहरी हामीहरूको सक्रियतामा चाहिँ यसरी ठाउँ ठाउँमा चाहिँ आगो बालिदिउँ, जहाँ वृद्ध वृद्धाहरू हुनुहुन्छ, जहाँ बच्चाहरू हुनुहुन्छ।
सम्भव हुने सबै ठाउँमा बिहान बेलुकी आगो बाल्ने प्रशासनको तयारी छ। खुम्बु क्षेत्रमा पनि डिभिजन वन र निकुञ्जसँग समन्वय गरेर मुख्य बस्तीहरूका चोकमा आगो बालिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सदरमुकाममा प्रहरीले ठाउँ ठाउँबाट दाउरा सङ्कलन गरेर अभियानलाई निरन्तरता दिने जनाएको छ।
सोलुखुम्बुको सल्लेरीमा पानी जम्न थाल्यो। पाइपमा जमेको पानी पाइपमा पानी जमेर खानेपानी आपूर्ति समस्या भयो भन्ने कुराहरू मिडियामा आएको पनि हामीले पाइरहेछौँ। त्यसले गर्दा जाडोले गर्दा जनजीवन कष्टकर भएको पनि हामीले पाइरहेछौँ। यसलाई मध्यनजर गर्दै जनजीवन केही सहज होस्, अब यहाँ हुनुभएको ज्येष्ठ नागरिक, बालबालिका अथवा पैदल यात्रु, सवारी साधनकै मान्छेलाई पनि एकैछिन भए पनि यसो रिलिफ होस् भन्ने हिसाबले हामीले यो पहल गरेका छौँ।
बिहानै पानी जम्ने सल्लेरीमा प्रशासनले आगो ताप्ने व्यवस्था मिलाइदिएपछि स्थानीय पनि खुसी छन्। सोलु प्रशासनको यो अभियानबाट चिसोमा केही भए पनि राहत मिलेको उनीहरूको भनाइ छ।
जाडोको मौसममा यसरी आगो ताप्न पाउँदाखेरि निकै न्यानो हुन्छ होइन। अब रुघाखोकी इत्यादि चिसोबाट बचिन्छ भनौँ न।
बिहान बेलुका चाहिँ बच्चाहरूको लागि, वृद्धहरूको लागि, हामी सबैको लागि नै यो चाहिँ एकदमै राम्रो काम गर्नुभयो। राम्रो, यो खुसी पनि लाग्यो मलाई।
चिसोबाट सबैभन्दा बढी बालबालिका र वृद्धवृद्धा बढी प्रभावित हुने गरेका छन्। चिसोकै कारण मानिसहरूको ज्यान समेत जाने गरेको छ। सोलु प्रशासनले यो अभियानलाई जिल्लाका अन्य स्थानमा समेत विस्तार गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सल्लेरी, सोलुखुम्बु।